मङ्गलं भगवान् शम्भो मङ्गलं वृषभध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, हजुरहरू यतिखेर माघ मास महात्म्य कथा श्रवण गर्दै हुनुहुन्छ। हजुरहरूले कथा श्रवण गर्नुभयो कि मणिकूट पर्वतको गुफामा भृगु ऋषि बस्नुभएको थियो। विद्याधर गन्धर्व त्यहाँ आएका थिए। उनी बाघ मुखे भएका थिए। पूर्वजन्ममा विभिन्न कुकर्महरू गरे। विशेष त्यति मात्रै होइन, उनले एकादशीको व्रत बसे पनि द्वादशीमा तेल लगाएका थिए। त्यस पछाडि यहाँ भृगु ऋषिले विभिन्न उपायहरू गराउनुभयो, माघ स्नान गराउनुभयो, कथा श्रवण गराउनुभयो, पुरुरवाको प्रसङ्ग आदि आयो, हजुरहरूले कथा सुन्नुभयो। त विद्याधरको उद्धार गरेर भृगु ऋषि फेरि आफ्नो रेवा आश्रममा फर्कनु भएको छ। अब वशिष्ठ गुरुले दिलीप राजालाई यहाँ कथा श्रवण गराउँदै हुनुहुन्छ। अधुना माघ माहात्म्यं प्रवक्ष्यामि नृपोत्तम पृच्छते कार्तवीर्याय दत्तात्रेयेण भाषितम्। हे नृपोत्तम राजा, अब म तिमीलाई सोध्ने भएका कार्तवीर्यलाई दत्तात्रेयले बताउनु भएको माघ महात्म्य अर्थात् माघको महिमाको बारेमा बताउँदैछु। सह्य पर्वतमा बस्ने साक्षात् श्रीहरि जस्तै ब्राह्मण दत्तात्रेय भाठाउँ गएर ती माहिष्मतीका राजा कार्तवीर्यले एकचोटिको समयमा सोधेका थिए, भगवान योगिनाम श्रेष्ठ सर्वे धर्माः श्रुता मया माघ स्नान फलं ब्रूहि कृपया मम सुव्रत। त्यो समयमा सोधेका थिए, योगीहरूमा श्रेष्ठ हे मेरो भगवान, मैले सबै धर्म कथाहरू सुनिसकेको छु। हे सुव्रत तपस्वी, अब मलाई कृपा गरेर माघ स्नानको महिमा फल बताउनुहोस्। दत्तात्रेयले भन्नुभयो, राजन, यस प्रश्नको कल्याणकारी उत्तर सुन्नुहोस्। तपाईँले प्रश्न सोध्नुभयो, म उत्तर दिन्छु। जो महात्मा नारदलाई उहिल्यै ब्रह्माजीले भन्नुभएको थियो, त्यो सबै माघ स्नानको साह्रै महत्त्वपूर्ण ठुलो फल म भन्दैछु। देश अनुसार, तीर्थ अनुसार, क्रिया अनुसार, विशेष गरेर कर्म भूमिमा माघ स्नान नगर्ने मानिसहरूको जन्म बेकारको कहिएको छ। यो हाम्रो के हो? कर्मभूमि हो। जस्तै सूर्य बिनाको आकाश, चन्द्रमा बिनाको नक्षत्रमण्डल शोभित हुँदैन, त्यस्तै हे राजन, बिना माघ स्नानको सत्कर्म शोभित हुँदैन। माघ स्नान मात्रले जस्तो केशव प्रसन्न हुनुहुन्छ नि, अरू व्रत दान तपस्याले हरि भगवान त्यस्तो प्रसन्न हुनुहुन्न। जस्तै सूर्यको तेज जस्तो तेज भएको अरू कुनै तेज छैन, त्यस्तै माघ स्नानको बराबर अरू कुनै यज्ञ यागादि क्रिया छैन। वासुदेवलाई प्रसन्न पार्नका लागि, सारा पापलाई हटाउनका लागि र स्वर्ग प्राप्तिका लागि मानिसले माघ स्नान गर्नुपर्दछ। खुब स्याहार गरिएको हृष्टपुष्ट बलियो तर माघ स्नान नगरिएको अशुद्ध र अनित्य निन्द्य शरीरले के हुन्छ र? हड्डीहरूको ढाँचा नसाहरूले कसिएको, मासुले लिपिएको, छालाले मडिएको, दुर्गन्धीले युक्त दिशा पिसाबको पात्र, जरा भनेको बुढियाई, शोक विपत्तिले व्याप्त, रोगको घर, आतुर, रगत बग्ने, अनित्य सबै दोषको आश्रय, अर्काको उन्नतिले दुखी, अर्काको द्रोह गर्ने, छुचो, लोभी, चुकुलखोर, क्रूर, कृतघ्न, त्यस्तै क्षणिक केही दिन मात्रको कहिल्यै तृष्णा पुरा नहुने, उद्धत दुष्ट तिनै दोष भरिएको अपवित्र वस्तु निकाल्ने, छिद्रयुक्त तिनै तापले मोहित भएको, स्वभावैले अधर्ममा रत, सयकरोडौँ तृष्णाले आकुल, काम क्रोध मोह लोभ यी नरकका द्वारले व्याप्त, परिणाममा किरा पर्ने, भस्म हुने या कुत्ताहरूको भोजन हुने यस्तो शरीर माघ स्नान गरिएको छैन भने नि त्यो व्यर्थ छ। पानीमा फोका जस्ता जन्तुमा पुतली वा धमिरा जस्तै माघ स्नान नगर्ने जनहरू केवल मर्नका लागि मात्र जन्मन्छन्। विष्णु भगवानलाई नमान्ने ब्राह्मण पनि त धिक्कार हो, योगी बिनाको श्राद्ध धिक्कार हो, ब्राह्मण नभएको ठाउँ धिक्कार हो, आचार नभएको कुल धिक्कार हो, घमण्डले युक्त धर्म पनि धिक्कार हो, क्रोधले युक्त तपस्या धिक्कार हो।
बिना दृढताको ज्ञान धिक्कार हो। अल्छीको शास्त्र धिक्कार हो। आफ्ना गुरु मान्यजनको श्रद्धा भक्ति नगर्ने व्यक्ति पनि धिक्कार हो। त्यस्तै गुरुको सेवा नगर्ने ब्रह्मचारी धिक्कार हो। दन्केको आगोमा गरिएको होम, नदन्केको, दन्केको आगोमा गरिएको होम त राम्रो हो, नदन्किएको नबलेको आगोमा गरिएको होम धिक्कार हो। साक्षी बिनाको भुक्ति निर्दोषता धिक्कार हो। उपजीविका चलाउने कन्या धिक्कार हो। आफ्ना लागि मात्र पकाइएको भोजन धिक्कार हो। कृपणको धन धिक्कार हो। अभ्यास नगरिएको विद्या धिक्कार हो। प्रजासँग विरोध गर्ने राजा धिक्कार हो। जीवन जिउनका लागि गरिएको तीर्थ धिक्कार हो। कसैले तीर्थका चाहिँ विभिन्न चाहिँ कर्महरू गरिन्छ नि, जस्तै कुनै तीर्थमा बसेर जीवन जिउनका लागि मात्रै कर्म नगर्नु अरे, होइन त। अब तीर्थ आजभोलि त हामी तीर्थयात्रा जान्छौँ, हरेक ठाउँ जान्छौँ, हरेक कुराहरू छन् नि, तर जीविकोपार्जन गर्नका लागि तीर्थयात्रा गर्नु पनि त्यो धिक्कार हो, गराउनु पनि धिक्कार हो। सबैको कल्याणका लागि गर्नुपर्छ, यो राम्रो हो, यसरी बुझ्न पर्यो। सन्देहास्पद मन्त्र जप धिक्कार हो। चञ्चल वा अन्य मनस्कको जप धिक्कार हो। मैले त यहाँ जस्तो छ त्यही कुरा बताउने हो सज्जन, छाँटकाँट गरेर ढाकछोप गरेर हामीले केही पनि पाउँदैनौँ सज्जन, त्यो कुरा बुझ्ने हो। होइन भने हजुरहरू आफैले पनि हेर्न सक्नुहुन्छ। अवैदिकलाई दिएको दान धिक्कार हो। जो वैदिक छैनन् नि, आफ्नो वेद शाखा सूत्र छ सज्जन हाम्रो, हामी कुन वेद अन्तर्गतका शाखा सूत्रका हौँ त्यो छोडेर आजभोलि हामी विभिन्न ठाउँमा भड्किएका छौँ, अनेक ठाउँमा भड्किएका छौँ सज्जन, त्यो पनि धिक्कार हो। त्यो त अब हामीलाई सुरु सुरुमा केही कुरा थाहा हुँदैन, लागिसक्छौँ, त्यस पछाडि थाहा हुन्छ। अनि त्यस पछाडि गुरुहरूले विभिन्न कुराहरू छन्। नास्तिक जन धिक्कार हो। जो अश्रद्धाले गरिएको परलोकीय क्रिया छ नि, त्यो सबै के हो, धिक्कार हो। हे राजन, जस्तै यस लोकमा दरिद्र मनुष्यहरूको जन्म धिक्कार छ, त्यस्तै मनुष्यहरूको बिना माघ स्नानको जन्म धिक्कार छ। जो जन मकरमा सूर्य रहँदा सूर्य नउदाउँदै स्नान गर्दैन, त्यो जन पापबाट कसरी छुट्ला र कसरी स्वर्ग जाला र? यस्तै प्रकारले ब्राह्मणको हत्यारा, सुन चोरुवा, जाँड रक्सी खानेवाला अनि गुरुको पलङमा सुत्नेवाला, पाँचौँ त्यस्ताको सङ्गत गर्नेवाला पनि प्रत्येक माघ नुहाउने गर्नाले पाप रहित भएर जान्छन्। माघ महिनामा केही सूर्य उदाएपछि जो जन पानीमा डुबुल्की मार्छन् नि, ती चाहे ब्राह्मण हत्यारा नै किन नहुन्, रक्सी पिउनेवाला नै किन नहुन्, महापतित नै किन नहुन्, उनीहरूलाई माघ स्नानले पवित्र गर्छ। अरू सारा छिटपुट पापहरू र ठुला ठुला महापातक पाप पनि सबै माघ नुहाउने मानवका भस्मीभूत हुन्छन्। माघ स्नान आउन लागेको बेलामा सारा पापहरू थरथर काँप्छन् अरे। यदि कसैले बहँदो पानीमा नुहायो भने यो माघ हाम्रो नाश काल हो भनेर पाप डराउँछन्। माघ महिनामा स्नान गर्न लागेको मान्छेलाई देखेर पापहरू दुखी हुन्छन्। माघ स्नानले पाप खारिएका उत्तम मनुष्यहरू आगो झैँ चम्किन्छन्। माघ स्नानले सारा पाप छुटेका मनुष्यहरू मेघबाट मुक्त भएको चन्द्रमा झैँ चम्कन्छन्। गिलो सुकेको सानो ठुलो बाणी मन कर्मले गरिएको सबै पापलाई माघ स्नानले आगोले समिधालाई झैँ डढाइदिन्छ। जो पाप प्रमादले गरिएको छ, जो पाप जानेर वा नजानिकन गरेको छ, त्यो पाप मकरमा सूर्य रहेको बेलामा स्नान मात्रले नासिन्छ। माघ स्नानले निष्पापीहरू स्वर्ग जान्छन्, पापीहरू पाप खारिएर पवित्र हुन्छन्, पुण्यात्माहरूले मुक्ति प्राप्त गर्छन्। माघ स्नानका बारेमा कुनै सन्देह छैन। जसरी विष्णु भक्तिमा सबैको अधिकार छ, शिव भक्तिमा सबैको अधिकार छ, त्यस्तै माघ स्नानका लागि सबैको अधिकार छ। माघ सबैलाई स्वर्ग दिने, मोक्ष दिने, पाप नाश गर्ने हो। यही ठुलो मन्त्र हो र यो नै ठुलो तपस्या हो। यो माघ स्नान पाप खार्ने अति उत्तम ठुलो प्रायश्चित्त हो। मनुष्यहरूको जन्म जन्मान्तरको अभ्यासले मात्र माघ स्नानमा श्रद्धा भक्ति हुन्छ। हे राजन, जसरी जन्म जन्मान्तरको अभ्यासले मात्र आत्मज्ञानको प्राप्ति हुन्छ नि, त्यसै गरी संसाररूपी हिलाको लेप पखाल्न निपुण यो श्रेष्ठ माघ स्नान पवित्रहरूलाई पनि अझ पवित्र पार्ने हो। तसर्थ हे राजन, चिताएको सबै फल दिने माघमा जो जन नुहाउँदैनन् नि, त्यस्ता जन सूर्य चन्द्र ग्रहसँग उपमा दिन सकिने भोगहरू कसरी भोग गर्छन्? हे राजन, माघ स्नानबाट प्राप्त भएको महान आश्चर्य सुन। एक समयमा भृगुवंशमा पैदा भएकी कुब्जिका नामकी सुशील ब्राह्मणी थिइन्। बाल विधवा थिइन् बिचरी। दुःखले दुखी उसले कठिन तपस्या पनि गरिन्। महान पुण्यक्षेत्र विन्ध्याचलको फेदीमा रहेको रेवा र कपिलको सङ्गममा त्यहाँ त्यो कुब्जिका नारायणमा परायण तल्लीन भएर तपस्वी उनी बनिन्, तपस्या गरिन्। सधैँ असल आचार मात्र गर्ने, सधैँ कसैसँग द्रोह नगर्ने, इन्द्रिय जितेकी, क्रोध जितेकी, साँचो बोल्ने, थोरै बोल्ने, सुशीला, दानशीला, दुब्लो शरीरले शोभिएकी भएर पितृदेव ब्राह्मणहरूलाई दान गरेर त्यस्तै आगामा हवन गरेर हे राजन शिला खोजेर जीवन वृत्ति चलाउने, सधैँ दिनको छटौँ भागमा मात्र खाने गर्थिन्। त कृच्छ्र, अतिकृच्छ्र, पराक, तप्त कृच्छ्र आदि व्रत नियमहरूले नर्मदाको किनारामा उसले पुण्य महिनाहरू बिताउँथिन्। यस्तै प्रकारले ती तपस्विनी बल्कल धारिणी अत्यन्त ठुलो सत्वगुणले शोभिएकी सन्तोषले युक्त सुशीलाले रेवा र कपिलको सङ्गममा 60वटा माघ स्नान गरिन्। कतिवटा? 60वटा। त्यसपछि हे राजन, तपस्याले क्षीण ऊ त्यसै तीर्थमा पछि मर्दी भई। 60वटा माघ स्नानबाट प्राप्त भएको त्यस पुण्यले त्यो वैष्णवपुर विष्णुलोकमा प्रसन्नतापूर्वक 4000 युगसम्म बसी। त्यसपछि सुन्द उपसुन्दको नाशका लागि उनी पद्मा भई। पछि गएर मृत्यु पछाडि सुन्दर उपसुन्दको नाशको लागि पद्मा भई। फेरि त्यो तिलोत्तमा भन्ने नामले ब्रह्मलोकमा अवतार लिई। यसरी विभिन्न अवतारहरू भयो। त उस पुण्यका शेषले रूपको एउटा स्थान हुन गई अथवा रूपवती हुन गई, अत्यन्त रूपवती भई। अबला स्त्रीहरूमा रत्न अयोनिजा त्यो देवताहरूलाई पनि मोह पार्ने भई पछि गएर नि स्वर्गमा गएर अत्यन्त सुन्दर उनको रूप भयो। यसरी बुझ्नु पर्यो। अब त्यो समयमा सृष्टिकर्ता निपुण ब्रह्माजीको निश्चय नै यो आश्चर्यकारी सृष्टि थियो भनेको ती कन्यालाई देखेर ब्रह्माजीको सृष्टि पनि अचम्मको छ भनेर भन्थे अरे सबैले। त ब्रह्माजीको सृष्टि अचम्मको छ, त्यसलाई उत्पन्न गरेर अति खुसी भएका ब्रह्माजीले त्यो समयमा ती कन्यालाई आज्ञा दिनुभएको थियो। ल हेर्नु, तिनै कुब्जिका आज ब्रह्माजीको सृष्टिको उनी एकदम सर्वोत्तम अथवा सबैभन्दा श्रेष्ठ सृष्टि बनिन्। त्यतिखेर ब्रह्माजी सत्यलोकमा पनि पुगेछन्। उनी ब्रह्माजीले आज्ञा दिनुभएछ, हे मृगनयनी, दैत्यहरूको नाशका लागि तिमी झट्टै जाऊ यहाँबाट, दैत्यहरूको नाश गर्नुपर्छ अब तिमीले, किन तिमी जस्ती सुन्दरीहरू कोही छैन, दैत्यहरू मोहित भइहाल्छन् तिमीलाई देखेर, तिमीले दैत्यहरूको नाश गर्नुपर्छ। ब्रह्माजीले पनि यसरी आदेश दिनुभएको थियो। देवताहरूको पनि काम फत्ते गर्ने बनिन् पछि। तब त्यो भामिनी स्त्री वीणा लिएर ब्रह्माजीको लोकबाट ब्रह्माजीको आज्ञालाई पालन गरेर ती सुन्दर उपसुन्द जहाँ रहन्थे उनीहरूको नाशका लागि रेवा नदीको पवित्र जलमा नुहाएर बन्दुक पुष्पको जस्तो रातो वस्त्र पहिरेर सुन्दर बज्ने चुरा र छनछनाउने मेखला करधनी अनि पाउजेब भनेको पाउजु लगाएर चलायमान चञ्चल मुक्तावालीले कण्ठ शोभिएकी, हल्लने कुण्डल लुर्कनले राम्री भएकी, चमेली फुलको गजरा जुरोमा लाएकी अशोकको रुखमुनि गएर उनी बसिन्। बुझ्नु होला, एकदम सुन्दरी भएर गएर बसिन्। सुन्दरी त थिइन् नि, तीमाथि पनि केही श्रृङ्गार गरेपछि त झन् सुन्दरी भइन्। अनि एउटा अशोकको रुख मुनि बसेर उनीले मिठो स्वरले गाउन लागिन्, वीणा बजाउन लागिन्। सुनिरहँ जस्तो कोमल ध्वनियुक्त छवटै स्वर बजाउँदै यस्ता प्रकारले त्यो तिलोत्तमा बाला भनेको ती कुमारी अशोक वनमा रहेकी थिए। हेर्नु है, हिजोको कहाँको कुब्जिका आज तिलोत्तमा नामले प्रख्यात अप्सरा बनेकी छन्।
दैत्यका दुई सेवकले देखे, सुन्दर उपसुन्दका दुई सेवकले देखे, एउटी सुन्दर स्त्री अशोकको फेदमा बसेर चाहिँ गाना गाइरहेकी छन्। देखे चन्द्रमाको कला जस्तै हृदयमा सुख दिने उसलाई देखेर यहाँनिर भन्नुहुन्छ, हे राजन, त्यसलाई देखेपछि आश्चर्यचकित भए। सुन्द उपसुन्दका सैनिकहरूले हतार हतार गए, दूतहरूले गएर सुनाए। ल हेर्नु है, गएर सुनाउने बित्तिकै ती सुन्दर उपसुन्द नि कतिखेर ती स्त्रीलाई देख्न पाइन्छ भनेर हडबडाउँदै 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 ती सुन्दर उपसुन्द पनि अब हतार हतार ती स्त्री भएको ठाउँमा आउँछन्। अब आज हामीले कहाँसम्म कथा सुन्यौँ भने सैनिकहरूले गएर सुन्दर उपसुन्दलाई सुनाएका छन्। सुन्दर उपसुन्द अब हडबडाउँदै एकदम हतार हतार होइन, ती स्त्री कहाँबाट आइन् त, को हुन् त भनेर अब आउनेवाला छन् सज्जन। त सैनिकहरूले गएर सुनाइसकेका छन्। अब यहाँबाट उताको कथा प्रसङ्ग भोलिको भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।